राम जय राम जय जय राम।
सबैलाई नववर्षको शुभकामना। साधकहरूले ध्यान दिने, जपकालमा शरीरमा हुने जो पनि क्रिया छ त्यो क्रियाको लय र मन्त्रको लय मिलाइदिने। त्यही भएर सुरुदेखि नै मैले सुदर्शन क्रियामा पनि बीज मन्त्र, त्रिभस्त्रिकामा त मूल अब बीजै हो, आकर्षणी मुद्रामा पनि बीज मन्त्र, यो सबै सँगसँगै अभ्यास गराउनको तात्पर्य क्रिया र मन्त्र भिन्न भिन्न नहिँडोस्। क्रियाको साथसाथ मन, मनको साथसाथ अनि मन्त्र हिँड्छ र मन्त्रको स्मृति मनमा हुन जरुरी छ। अहिले तपाईहरु शरणागत मन्त्र जप्ने या तारक मन्त्रवाले बीज मन्त्र सहित त्यो हिँड्न थाल्छ, त्यसलाई हिँडाइरहने। जप कालमा पुरा मन्त्र हिँडाउने, बाँकी समय केवल राम नाम मात्रै पनि हिँड्छ। छिटोभन्दा छिटो मन्त्र जाप सहितको क्रियामा अजपा जाप चालु भइहाल्छ। अजपा जाप चले पनि निश्चित अनुष्ठान चाहिँ मालाले गर्नुपर्छ। त्यसकारणले आधार माला जपको विज्ञान छ, त्यसलाई नकार्न सकिँदैन। त्यो भएर त्यो सँगसँगै गर्नु। तर तपाईहरुको साधना चैतन्य हुनाले जप, ध्यान र स्पन्दनभित्र तिनटै सँगसँगै मिलाउनुपर्छ। प्राय सबैलाई नै स्पन्दनभित्र भइरहेको हुन्छ। यो साधना लिनेहरू कोही यस्तो व्यक्ति हुँदैन जो खाली, कोही कोहीले मात्रै अनुभव नगर्लान्, बाँकी सबैलाई नै हुन्छ। र मनमा ख्याल राख्ने, भावना उठाउने, अब लौन सानी अब ननसाई हौँ, अब लौन सानी। अहिलेसम्म त मैले आफ्नो समय आफ्नो जीवन नासेँ, अब म बिग्रिन दिने छैन। भित्रबाट नै बारम्बार यो चिन्तन उठ्नुपर्छ, बारम्बार दृढता हुनुपर्छ। जो भयो भयो, सो अहिलेसम्म भयो, अब म हुन दिन्न, अब म जति छ आफ्नो समयलाई नाश हुन दिन्न। राम कृपा भव निशा सिरानी, श्री रामजीको कृपाले संसार रूपी रात अब मेरो बितिसक्यो। संसार रूपी माया रूपी रात्रि जो छ अब म यसबाट जागिसके, अब मैले सद्गुरु प्राप्त गरिसके। जागे फिर न डसै हुँ, अब म माया रूपी सर्पबाट आफूलाई डसाउनेवाला छुइन। संसारको कुनै पनि प्रलोभनमा म पर्नेवाला छुइन। अहिलेसम्म मैले सद्गुरु पाएको थिइनँ, अहिलेसम्म मैले श्री रामनाम रूपी रतन धन पाएको थिइनँ। अब मैले सद्गुरु प्राप्त गरे, अब मैले श्री रामनाम रूपी अमूल्य वस्तु प्राप्त गरिसके, अब मैले पवित्र साधन पाइसके। हे मन, अब म जागिसके, अब म सुत्नेवाला छुइन। अहिलेसम्म मैले आफ्नो जीवनको समय जो बर्बाद नष्ट गरे, अब म गर्नेवाला छुइन, किनकि मैले सद्गुरुको माध्यमबाट रामनाम रूपी सुन्दर चिन्तामणि प्राप्त गरिसकेको छु। उसलाई हृदय रूपी हातमा समातिसकेको छु। उर कर, यो कर, कर माने हात, त्यो बाहिरको कर होइन, हृदय रूपी कर, हृदय रूपी हातले श्री रामनाम चिन्तामणि रूपी मणिको पकड्नु छ, हृदयको हातले समातेर हृदयमा राख्नु छ र दृढ संकल्प गर्नु छ कि अब म हृदयबाट श्री राम नामको एक सेकन्डको लागि पनि विस्मृत हुने दिनेवाला छैन। अहिलेसम्म मैले संसारको स्मृतिमा समय बिताएँ, संसारको आकांक्षामा समय बिताएँ, अब म यस प्रकार आफ्नो समय बिताउने छैन। अब मैले सद्गुरुदेवको कृपाले चारु चिन्तामणि रत्न प्राप्त गरिसकेको छु। मैले हृदय रूपी करले, हृदय रूपी हातले त्यो मणिलाई समाइसकेको छु। मैले आफ्नो हृदयमा गुरुदेवद्वारा प्रदत्त चारु चिन्तामणि रूपी श्री राम नामलाई हृदयमा राखिसकेको छु। अब म आफ्नो हृदयबाट अखण्ड स्मरण भुल्नेवाला छैन। त यहाँ दुई रूपले सम्झाइएको छ। उर करते न खसै हुँ, माला जप्दाखेरि हातबाट खस्नु हुँदैन, ध्यान राख्नुपर्छ। हात बाहरी, हातको बाहरी माला बाहिरी खसिहाल्यो भने भित्रबाट खस्न कुन बेर लागिहाल्छ, खसिहाल्छ। भित्र त एकदम चिप्लो छ, संसार रूपी मायाको लेउ लागेको छ त्यहाँ, अति चिप्लो छ। त्यसकारणले बाहिरबाट जप गर्दाखेरि पनि हामीले विशेष सावधानी अपनाउनु पर्दछ, अत्यन्त सक्रियता। जपको अर्थ ध्यान अनि जपको क्रिया, यो चारो एकसाथ चल्नुपर्छ। हृदय भावले गदगद हुनुपर्छ र बारम्बार यही सोच्नुपर्छ, राम कृपा भव निशा सिरानी, जागे फिरी न डसै हौँ, बलौन सानी अब न नसै हौँ।
अब
हे दीननाथ, हे दीनबन्धु, हे भक्तवत्सल, हे करुणा सिन्धु, अहिलेसम्म त मैले आफ्नो समयलाई व्यर्थ गमाएँ। अब श्री रामनाम रूपी गुरुदेवको कृपाले दिव्य सहारा पाएँ, दिव्य मणि पाएँ, चारु चिन्तामणि पायो नाम चारु चिन्तामणि, उर करते न खसै हौँ, हृदयमा श्री राम नाम राखेपछि भगवानको दिव्य श्याम छवि आउँछ। जब हृदयमा श्री राम नाम बस्छ नि त श्याम छवि आउँछ। श्याम रूप रुचि रुचिर कसौटी, चित्त कञ्चन ही कसै हौं, अब लौन सानी अब नसै हौं, अब लौन सानी। अहिलेसम्म त मैले आफ्नो नष्टै गरेँ, अब म नाश गर्नेवाला छुइनँ। हृदयमा गुरुदेवको कृपाले नाम चारु चिन्तामणि मैले पाइसकेको छु, त्यसलाई मैले हृदयमा राखिसकेको छु। अर्थात् श्री रामजीको छवि कस्तो छ? श्याम छवि छ। त्यो दिव्य श्याम छविमा मन रूपी कञ्चन स्वर्णलाई त्यहाँ कस्छु, कसौटीमा कसेर हेर्छु कि त्यहाँ छवि आउँछ कि आउँदैन त। यदि श्याम छविमा मन बस्यो त तपाईँको कसौटी लाग्यो। अब कसौटीमा तपाईँको मन पास, चित्त पास भयो। जब हामी भजनमा बस्छौँ, साधनामा, त प्रथम मनमा गडडडडडड श्री राम नाम चल्नुपर्छ। रोम रोममा जहाँ फरफर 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 स्पन्दन भइरहेको छ, कम्पन्न भइरहेको छ। महायोगको ठुलो विशेषता, यसलाई सुरत शब्द योग भनेर आजभन्दा 400-500 वर्ष पहिले पुकारिन्थ्यो। सुरत शब्द योग, सुरती आत्माको नाम हो। जब त्यस निनादमा तपाईँको चित्त भंवर भ्रमण गर्न लाग्छ तब सुरती शब्द योग भन्छ। स्पष्ट आवाज सुनिन्छ, त्यसलाई ब्रह्मनाद भनिन्छ। सँगसँगै त्यो आवाज बिना सङ्घातको त निक्लिँदैन। कोही पनि आवाज निकल्नको लागि त सङ्घात चाहिन्छ। शरीरमा रोम रोममा सङ्घात हुनु त्यही अजपा हो। रोम रोममा जो सङ्घात हुन्छ, टङ्कार हुन्छ, घर्षण हुन्छ, त्यो सङ्घातबाट शब्दको उत्पत्ति हुन्छ। जो मैले अहिले बोलिराखेको छु नि, यो शब्द त बिना सङ्घातको निक्लेको छैन नि। भित्र स्वर यन्त्रमा तीव्र सङ्घात मूलाधारबाट पुगेको छ। त्यो जापकालमा शक्तिपात हुन्छ, तब त्यहाँ नामको सङ्घात साधकमा हुन्छ, जसले गर्दाखेरि पुरा शरीरमा श्री राम नाम क्रिया चलिरहेको हुन्छ। आत्मामा वृत्ति लाग्छ तब दिव्य निनाद भगवान नामको सुनिन्छ, तर त्यो पूर्व रोम रोमबाट मन्त्र स्फुटन हुन्छ, त्यो अजपा हो। भित्र सङ्घात नभइकन शब्द बाहिर निक्लिँदैन। त्यो मन्त्र जापकले, साधकले शरीरको स्पन्दनलाई, त्यसलाई सामान्य कम्पन्न या स्पन्दन नमान्नु। अद्भुत, अति अद्भुत हो। जो गति हजुरहरूमा भइराखेको छ यो अमूल्य छ, अद्भुत छ। कैयौं कैयौं जन्म लाग्छ। यो त फोगटमा थाहै नपाइकन हातमा चिन्तामणि आएको छ, त्यसको महत्व नबुझेको हो तपाईँहरूले। उठाएर महात्माहरूको अनुभव ग्रन्थहरू हेर्नुहोस्, कति प्रयास गरेका छन् उनीहरूले। घरबाट यहाँ आयो, बिना श्रद्धा बिना जाने मौका तपाईँले पाउनुभयो, शिवजीको कृपा भयो, झ्वाट भगवत शक्ति कृपा सञ्चार भइरहेछ, सरर रोम रोममा चाहिँ नाम कृपा चलिराखेको छ, रोम रोममा चल्छ। यो कम्पन्न हुनु, यो भावावेश उत्पन्न हुनु, मुद्राहरू हुनु, प्राणायाम हुनु, यो कोही सामान्य घटना होइन, अति दिव्य असामान्य घटना हो। यो सामान्य तपले प्राप्त हुने विषय होइन, यो बिना कृपाको सम्भव हुँदैन। तर त्यसलाई बुझिएन भने काम लागेन, बुझ्न पर्यो। त्यो क्रियामा, त्यो कम्पन्नमा, त्यो गतिमा श्री राम नाम आफूले मनबाट त्यहाँ मिलाउनु पर्छ। पायौं नाम चारु चिन्तामणि, पायौं नाम चारु चिन्तामणि, उर करते न खसै हौं, उर करते न खसै। अब लौन सानी अब न सही हौं। श्री गुरु महाराजजीको कृपाले मैले श्री राम नाम रूपी चारु चिन्तामणि, चारु पदार्थको दिनेवाला अत्यन्त पवित्र दिव्य त्यो महामणि पाइसकेको छु। अब म आफ्नो हातबाट, आफ्नो हृदय रूपी हातबाट यसलाई खसाल्नेवाला छुइनँ। अब म पछि हट्नेवाला छुइनँ। अब मलाई फेरि दोबारा माया रूपी संसारले डस्ने मौका दिने छुइनँ। अब म आफ्नो समयलाई नष्ट गर्नेवाला छुइनँ। अब म मेरो मनको मन रूपी कञ्चनलाई भगवानको श्याम रूपी छविमा घसेर हेर्छु कि वाकईमा मैले श्री राम नाम रूपी चिन्तामणि धनलाई समातेको हुँ वा होइन, मैले त्यो प्राप्त गरेको हुँ वा होइन। यसलाई म अब भगवानको श्याम छविमा कसेर हेर्छु। तात्पर्य, जब जापक ध्यान जप क्रिया र अनि मन्त्र एकदम हृदयदेखि भावुक भएर हे राम, हे राघव, हे दीनबन्धु, म हजुरको शरणमा छु। म उन परात्पर परब्रह्म अनन्त कोटि ब्रह्माण्ड नायक श्री रामजी को हुँ। उहाँ मेरो हुनुहुन्छ, म उनको हुँ, म उनको शरणागत छु, म उनको संरक्षणमा छु, म उनैको हुँ। म संसार जड पदार्थको होइन, म भोग वासनाको लागि होइन, म क्रोध होइन, म लोभ होइन, म ईर्ष्या होइन, म काम या क्रोध होइन, म भगवानको हुँ, श्री रामजीको हुँ। श्री रामजी मेरो हुनुहुन्छ, उहाँ नै मेरो सर्वस्व हुनुहुन्छ। यसरी मन्त्र अर्थ अत्यन्त भावपूर्वक 40 माला त कहाँ गइहाल्छ नि। गोपद इव तरही भव, जसरी गाईको खुरको डोबिल्कामा बसेको पानी तपाईलाई नाग्न कति परिश्रम हुन्छ र बिना परिश्रम नै नागिन्छ। त्यसै गरी यो अथाह भवसागर गोपद इव तरही, गाईको खुरको पानीको तर तरिन्छ। त्यसकारणले अत्यन्त भावको साथ जप्दै गएपछि जप ध्यानम ध्याना जप।
शरण
तर तपाईको जप केवल बहिरङ्ग जप छैन, अन्तरङ्ग शक्ति सञ्चार क्रियात्मक छ, रोम रोमबाट उच्चारण भएको छ, त्यसलाई पक्रिनुपर्छ। हृदयमा मनको कसौटी के हो? मनमा भगवानको श्याम छवि बस्नु पर्यो। तब मन रूपी कञ्चन, चित्त कञ्चन ही कसी हौ, श्याम रूप सूची
कसै हौँ। श्याम रूप सुचि रुचिर कसौटी
कसौटी, श्याम रूप सूची, अति पवित्र रूप छ, अत्यन्त मनोहर निर्मल। चित्त कञ्चन ही कसै हौ, चित्तमा भगवानको त श्याम छवि झलललल देखिनुपर्छ।
खसै
अब लौन सानी अब न सही हौ।
अबलो नसानी अबल नसै हौँ।
अहिलेसम्म त मैले आफ्नो समय बर्बाद गरेँ, आफ्नो आयु व्यर्थ गमाएँ, अब म व्यर्थ गमाउनेवाला छुइनँ। सद्गुरुदेवको कृपाले मैले श्री राम नाम रूपी चिन्तामणि पाइसकेको छु। त्यसमा श्री श्याम छविमा आफ्नो चित्तको कसौटी बनाएर कसेर हेर्नेछु कि श्याम रंग बस्यो कि नै चित्तमा। परवश जानी
हस्यो इन
निज बस है हसै हौ।
निज बस होई।
प्रतिज्ञा गर्नु छ, हे इन्द्रिय, अच्छा मन परी हेर्न लाउने अनि म परवश देखेर त हाँस्ने। अरे आँखा, तैँले हेर्न लाइस अरूको नष्ट भ्रष्ट भएको, जब तेरो आफ्नै नष्ट भयो त्यो देखिस अनि परवश जानेर अनि आफू चाहिँ पर बसेर टुकुर टुकुर मलाई हेरेर हाँस्छस्। पख, अरे कान, अर्काको कुभलो सुन्दा त हाँसिस, भरे आफ्नै कुभलो भएको थाहा पाएपछि जब रुन थालिस अनि चुपचाप पर बसेर हाँस्छस्। अरे नाक, दुर्गन्धमा त रमाइस, जब त्यसले आघात पुर्यायो तब त गन्ध नलिनेवाला बनेर हाँस्छस्। अरे स्पर्श, अस्पर्शको स्पर्श गराइस, जब म उस स्पर्शको कष्टमा पुगे अनि त शून्य भएर बसेर हाँस्छस्। पख, मलाई परवश देखेर तैँले मेरो हाँसी उडाएको होइनस्। हे आँखा, तेरो मनमा नै अब म तँलाई हेर्न दिने छुइनँ। हे कान, तेरो इच्छित तँलाई मनमा नै अब म सुन्ने दिन वाला छुइनँ। अरे घ्राण, तँलाई जे पायो त्यही सुँघ्न दिनेवाले छुइनँ। अरे स्पर्श, म तँलाई जे पायो त्यही स्पर्श गराउने वाला छुइनँ। अरे रसना, तँलाई स्वाद आयो नि खाइस, त्यतिखेर खुब रमाइस, जब मलाई कष्ट भयो तब त चुपचाप बसिस अनि हाँस्छस्। पख, अब म तैँले चाहेको चिज खुवाएछु भने त अब त म श्री रघुनाथजीको श्याम छविलाई हेर्छु, अब म श्री रघुनाथजीको अनन्त कृतिलाई सुन्छु। अब म हे रसना, तँलाई अब त्यो मनपरी खुवाउँछु र अब त भगवानको प्रसाद श्री राम नाम रस, अब त म राम नाम रस पिलाउँछु, अब त तँलाई म आफ्नो वशमा गर्छु। श्री रघुनाथजीको सेवा, श्री गुरुदेवको चरणको स्पर्श गर्छु, अब म अन्य स्पर्श गर्दिन। मन मधुकर पनके तुलसी, मन मधुकर पनके तुलसी, रघुपति पद कमल बसै हौं, अब लौन सानी अब नसै।
मन मधुकर पनकै तुलसी
मन मधुकर पनकै तुलसी, मैले यो प्रतिज्ञा गरेर ठानिसके, ए मन, यो पन मेरो प्राण छुटे छुटोस् बरु, प्राण जाए बरु वचन जाए, प्राण छुटे छुटोस्, तर तुलसीको यो पन, यो प्रतिज्ञा छुट्नेवाला छैन। मनलाई अब म मधुकर भँवरा बनाएरै छोड्नेछु, श्री रघुनाथजीको चरण कमलमा यस मनलाई बसाएरै छोड्नेछु, किनकि मैले सद्गुरुको कृपाले नाम चारु चिंतामणि पायो, नाम चारु चिंतामणि उर करते न खसै हूँ, पायो नाम चारु चिंतामणि।
चारु चिंतामणि।
मैले अति पवित्र चारु पुरुषार्थ सिद्ध गर्नेवाला, जो इच्छा गरौँ त्यो पूरा गर्नेवाला सर्वस्व खानी श्री राम नाम पाइसकेको छु। अब म भट्किनेवाला छुइनँ। पायो जी मैंने
राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो।
विनय पत्रिकामा अर्को ठाउँ गोस्वामीजी भन्नुहुन्छ, वीर महाअवराधिए साधे सिद्धि होए, सकल काम पूरन करे जाने सब कोई। कोही पनि काम शेष रहँदैन भगवानको आराधना गर्नाले। बेगी विलम्बन कीजिए लीजे उपदेश, बीज महामन्त्र जपिए सोई जो जपत महेश।
जपत महे
वीर महाअवराधिए
साधे सिद्धि होए,
वीर महाअवराधिए साधे सिद्धि होए, सकल काम पूरन करे,
जाने सब कोए।
सकल काम पूरन करे जाने सब कोई। हनुमान जी को नाम महावीर, वीर महाअवराधिए। श्री हनुमान जी को आश्रय लिएर उनलाई श्री राम नाम सुनाउने कुरा छ यहाँ। वीर महाअवराधी, अवराधना आराधना गर्नु। कसको आराधना? श्री राम नामको माध्यम से हनुमान जी को आराधना। यदि श्री राम नाम हनुमान जीलाई सुनाइयो भने साधे सिद्धि होए, तत्काल तुरुन्त सिद्ध भइहाल्छ। श्री राम नामको प्राप्त गरेर व्यक्ति यदि अन्य देवी देवताओं में आशा गरेर अन्यत्र भट्किन्छ भने त्यो व्यक्ति ठिक त्यस्तै हो, राजाको सेवक भएर भिख माग्न गाउँमा गए जस्तै हो। के सम्भव हुन्छ त्यस्तो? भन्नुहोस् त। राजाको निजी सेवक भएर भोको खाना नपाएर बाहिर माग्न जान पर्छ त? भगवानको भक्ति गरिसकेपछि जगतमा दुर्लभ केही पनि छैन। सकल काम पूर्ण करे, जगतमा यस्तो कोही छैनन् जो भगवानको आराधना गरेर उनको कामना पूरा भएन भन्ने कोही दावा गर्न सक्दैन। सामान्य भन्दा सामान्य, साधारण भन्दा साधारण भक्तको असाधारण भन्दा असाधारण काम सम्पन्न भएको छ, अकल्पनीय अकथनीय कार्य सम्पन्न भएको छ। ध्रुवजीले त केवल बाउको काखमा बस्न त सोचेको थिए, बाउको काख त क्षणिक थियो, तर भगवानले त आफ्नो निजी काख अचल अनुपम ठाउँमा पायो, अचल अनुपम ठाउँ अविनाशी पदको प्राप्त गरे। कल्पना गरेको थिएन ध्रुवले कि भगवानकै काख सिधै मैले परम पिताकै पाउँछु भनेर। कल्पना त उनको केवल शरीरको पिताको थियो। त भगवानको आराधनामा लागेको व्यक्तिले तुच्छ चिन्तन गर्नै पर्दैन, अन्यत्र कसैसँग भट्किनै पर्दैन। त यहाँ गोस्वामीजी भन्नुहुन्छ, यसरी सकल कामना पूरा गर्नेवाला जो साधन हो वेद पुराण इतिहास जगविदित छ। हे मनुष्य, आँखा उठाएर हेर, अन्यत्र साधनामा त जो भट्किरहेको छस् त्यो समयलाई बर्बाद नगर। क्षण मात्र पनि, एक श्वास पनि भगवान नाम बिना भित्र तान्ने वा फ्याँक्ने काम नगर। बेगी विलम्ब न कीजिए लीजे उपदेश। तत्काल आफ्नो सद्गुरुदेवबाट दीक्षाले, तर कुन मन्त्रको दीक्षा त यहाँ प्रमाण दिनुहुन्छ। बीज महामन्त्र जपै सोही जो जपत महेश। जो साक्षात सदाशिव जुन बीज मन्त्रको जप्नुहुन्छ त्यो बीज मन्त्रको सद्गुरुदेवबाट तत्काल दीक्षा लिइहाल, तत्काल प्राप्त गरिहाल। बेगी विलम्ब न कीजिए लीजे उपदेश। उपदेश लिनु मतलब दीक्षा लिनु। बेगी तत्काल, सोच्नै होइन त्यहाँ दीक्षा लियो भने यसो पनि नियम पालन गर्नुपर्छ कि त्यसो पो गर्नुपर्छ कि आदेशमा पो हिँड्नुपर्छ कि घर पो छोड्नुपर्छ कि खाना पो छोड्नुपर्छ कि फल्ना पो छोड्नुपर्छ कि, यहाँ केही कुरा भनेको छ? एउटै मात्रै कुरा छ हाम्रो साधना मार्गमा सबैभन्दा दिव्य सहज सरल कुरा के छ यहाँ एकमात्र ध्यान दिनुपर्ने भन्ने। ठिक छ, तपाईले आफ्नो आचरण भोजनलाई सुधार्नु यो त वेदको रीति हो, वेदको रीति हो, उसले बताएको नियम नै हो, त्यो त गर्नु नै पर्छ, मानवता भएर त्यो त पालन गर्नै पर्छ। तर हाम्रो मति यी कुरामा पुग्दैन भने त्यसको झगडामा नपर, भोजनको आचरणको झगडामा नपर, बस राम नाम बीज मन्त्र जपको मनमा आदत बसाल। बस केवल श्री राम नाम जपको मनमा आदत बसाल। तपाईले चाहेको संसारमा उपयुक्त भोग्य पदार्थ पनि स्वतः प्राप्त हुन्छ और अन्ततगत्वा श्री भगवानको धाम पनि प्राप्त हुन्छ। त त्यसको लागि अविलम्ब कुनै कुराको बाधा आउनु हुँदैन। तो विलम्ब न कीजिए, अविलम्ब तत्काल श्री राम तारक प्रदत्त गुरुदेवको सानिध्यमा गएर, तर यहाँ तोक लगाएको छ नि हेर्नुस्, जताभावी दीक्षाको चक्करमा भ्रमित हुन्छ जीव। मैले दीक्षा लिएको छु। दीक्षा केवल त्यही मन्त्रको हुनुपर्छ जो वेदद्वारा प्रतिपाद्य छ, जो महेशद्वारा उपास्य छ। शिवजी, गणेशजी, हनुमानजी, सनकादिक, नारद, पराशर, व्यास, सुखदेव जुन मन्त्रको साधना गर्नुहुन्छ, जसको उपासनाद्वारा उहाँहरू भगवत स्वरूपको प्राप्त भए, उनको हामीले आराधना गर्ने हो। महाजनो एन गता सपन्थ, महापुरुष जुन मार्गमा हिँडेका छन् हामीले त्यो मार्गको अनुसरण गर्ने हो। जताभावी तुच्छ लालचमा परेर आफ्नो समय, आफ्नो श्रद्धा, आफ्नो निष्ठा बर्बाद गर्ने होइन। आज बची खुची थोडी बहुत श्रद्धा त छैन, नष्ट भइसकिहालेको छ। फेरि पनि सामान्य छोटीमोटी जो आस्थाको टुक्रा बचेको छ जनसमुदायमा, त्यो आस्थाको पनि मायाले यस्तो बवण्डर रचेको छ, यस्तो चक्कर रचेको छ, बचेको खुचेको आस्थालाई पनि भ्रष्ट पार्नको लागि सनातन मूल उपासना भन्दा पनि एकदम राम्रो लाग्दो ठिक्क अझ त्यस्तै धार्मिक मार्ग बनाएर खडा गरिदिएको छ। लु तेरो आस्था छ त यहाँ आएर फसा, तेरो श्रद्धा छ यहाँ आएर फसा। यस्तो ठाउँमा फसाइदिन्छ कि जहाँ फसेर फेरि पुनः उही 84 लाखमै जानु छ, त्यही भवसागरमै पर्नु छ। हामीलाई लाग्छ कि म सही मार्गमा पुगेको छु, सही उपासना गर्दैछु, तर धर्ममा अधर्म वृत्ति यो मायाको ठुलो खेल छ। सामनेबाट कोही पिट्न आए त्यो व्यक्ति जोगिनको लागि उपाय गर्न सक्छ, तर जब आलिङ्गन गरेर कोही निचोरेर चटनी बनाइदिन्छ त्योबाट कसरी जोगिने भन्नुहोस् त। यो खेल महाभारतमा गजबको भएको थियो। महाभारत जितेर फर्केर आइसकेपछि भीमलाई आलिङ्गन गर्न चाहे धृतराष्ट्रले, भगवानलाई थाहा थियो भीम थाहै पाएका थिएनन्, आलिङ्गनको बहाने उनले के गर्न खोजेका छन्, फलामको भीम बनाएर अगाडि तेर्स्याइदिए, भीमलाई पछाडि खिचिदिनु भगवानले। फलामको भीम चुरा चुरा भयो त्यहाँ। यदि भीमलाई आलिङ्गन गर्न पाएको भए भीम बच्न सक्दैनथे। त्यो जब तपाईलाई मार मार्नुहुन्छ नि, त्यो विघ्न अधर्म धर्मको रूप धारण गरेर, द्वेष प्रेमको रूप धारण गरेर, शत्रु मित्रको रूप धारण गरेर आउँछ, नजिकमा पुग्छ र मर्ममा घात गर्छ। त्यसैगरी उपासना मार्गमा अधर्ममा धर्म वृत्ति, असतमा सतवृत्ति, पाखण्डमा सत्यताको वृत्ति, सतशास्त्रमा अश्रद्धा, व्यक्तिद्वारा लिखित व्यक्तिद्वारा गरेको व्याख्यामा प्रमाण, किञ्चाय गीता किञ्चाय भागवत, बस माथिबाट उत्रेको शास्त्र छ नि यहाँ। न अर्थ छ, न शब्द मिलेको छ, न पद छ, न छन्द छ, न गाउँदा सुहाउँछ, न बुझ्दा बुझिन्छ, न व्यवहारमा उतार्न मिल्छ। त्यसलाई ईश्वरको वाणी भन्दै सुन्छन्, मक्ख मगन हुन्छन्, ऊ त्यही सत्य हो भन्छ। गीताको श्लोक उसको सामने राख्यो भने त्यो सुनाउनेवाला ढोगी हुन्छ, पाखण्डी हुन्छ। यो धर्ममा अधर्म वृत्ति, यो मायाको छलावा हो। त यहाँ त्यही कारणले गोस्वामीजी भन्नुहुन्छ, बीज महामन्त्र जपिय सोही जो जपत महेश। शिवजी जुन मन्त्रको आराधना गर्नुहुन्छ, सनकादिक जुन उपासना गर्नुहुन्छ, व्यास पराशर सुखदेव जुन मार्गमा जसको आराधना गर्नुभयो, हनुमान विभीषण अंगद गणेश दुर्गा जसको आराधना गर्नुहुन्छ, जसको नित्य ध्यानमा शेष शैयामा बसेर जसको ध्यान विष्णु गर्नुहुन्छ, कमलासनमा बसेर चतुर्मुखी ब्रह्मा जसको ध्यान गर्नुहुन्छ, और वटवृक्ष मुनि बसेर जसको जाप ध्यान शिवजी गर्नुहुन्छ, हामी जीवले पनि उनीको गर्नुपर्दछ। गीता भागवत रामायणद्वारा जसको प्रतिपादन गरेको छ, यही सतशास्त्र हो र त्यही सत्स्वरूप हो, त्यही सत उपाय हो। त यहाँ तोकेर भनेको छ, बीज महामन्त्र राम नाम बीज महामन्त्र बेगी विलम्ब न कीजिए लीजिए उपदेश। अनि त्यो लिएर जप गर्नु अरे, जपेर होम गर्नु, होम गरेर तर्पण गर्नु, तर्पण गरेर मार्जन गर्नु। यसको फाइदा पनि बताएको छु, सुन्नुहोस्। यहाँ हाम्रो यस परम्परा सगुण साकार र निर्गुण निराकार दुवै प्रकारको उपासनाको परम्परा हामीसँग छ। अहिले तपाईँ हामी गौण साधनाको चरम र परासाधनाको गौणमा आरम्भ छौँ। गौण भक्तिमा पहिले साधकले कृपाको साथ किंचित प्रयास गर्नुपर्छ। जसरी हिँड्न चाहने बालकले दाजु दिदी आमा बाको औँला समातेर ताते गर्छ, त्यो ताते गर्ने बालकलाई नै औँली दिए पक्राएर चाहिँ मातापिता ताते भन्दै बच्चालाई हिँडाउँछन्। तर बच्चाको खुट्टै भाँचिसकेको लुलो छ, अपाङ्ग अपाहिज छ भने त्यसलाई ताते गराउनु कोही औचित्य रहन्छ त? रहँदै रहँदैन। त यहाँ सुरुमा तातेमा तपाईँ आउनुपर्छ, चाहनुपर्छ म कसरी हुन्छ भगवानको शरणागतिमा प्रवेश।
गरौँ, भगवानले मलाई आफ्नो स्वीकार गरून् भन्ने प्रबल इच्छा राखेर अनि गुरुदेवको चरण अङ्गुली समातेपछि ताते हुन थाल्छ। आज ताते, भोलि ताते, भोलि त पर्सि त बच्चा त फेरि त खुरुरु कुदिहाल्छ नि, फेरि त अरूलाई आश्रय दिनेवाला बनिहाल्छ। त यहाँ माला जप बहिरङ्ग साधना भए तापनि अन्तर अभ्यासको लागि अहिले जो मैले तपाईलाई गराइरहेको छु मूलत हाम्रो साधना अन्तरङ्ग हो। बहिरङ्ग माला, बहिरङ्ग फूल, बहिरङ्ग होम सामग्री, बहिरङ्ग अग्नि केही पनि आवश्यकता छैन। तर जबसम्म बहिरङ्ग परिपक्व हुँदैन तबसम्म अन्तरङ्ग टिक्दैन। जब पहिले तपाईँ श्रीराम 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 मुखले उच्चारण गरेर ओठा र जिब्वामा र सासमा राम नाम बसेपछि न अनि मनमा चुपो लाग्दा पनि श्रीराम श्रीराम उठ्छ, प्राणमा उठ्छ, मनमा उठ्छ, मनमा उठेपछि अनि न अन्तःकरणमा उठ्छ। नभए त अन्तःकरणमा नपुगिन्जेली त फेरि कोही अर्थ छैन। हेर्नुस्, त्यो भएर जप ध्यान ध्यान जप, जप ध्यान ध्यान जप और क्रिया र अनि जप अर्थ, यो चारो एकसाथ ध्यान राख्नुपर्छ। चारो अङ्ग तपाईलाई आज यहाँ प्राप्त छ। प्रीति प्रेम हुनुपर्छ भगवान नामसँग। यो मार्ग त प्रेमको हो, सहज प्रेम हुनुपर्छ। त यहाँ हामी बहिरङ्गबाट अन्तरङ्ग प्रवेश गर्नुपर्छ। त यहाँ बताइएको छ अन्तरङ्गमा संशय समिध, शङ्कारूपी समिधा, अग्नि क्षमा, आसपासमा कसैले गरिरहेको उपद्रव इत्यादि व्यवहार त्यसमा आक्रोशित नहुनु, क्षमा गरिदिनु। क्षमारूपी अग्निमा शङ्कारूपी दाउरा प्रज्वलित गर्नु। अनि त्यहाँ होम सामग्रीको बलि, बलि मतलब ममता बलि, जो बारम्बार आसक्ति छ नि, मेरो यो काम होस्, यसो गरौँ, मेरो ढाड दुखेको ठिक होस्, शत्रुको नली खुट्टा भाँचियोस् आदि आदि जे छ, जो बारम्बार संसारिक वस्तुमा आसक्ति जनिरहेको छ त्यही स्वाहा गर्ने ममता रूपी बलि। तब अनि यसरी ममताको होम गरिसकेपछि ममता रूपी चरुले होम्ने, तब प्रेम बारी तर्पण भलो घृत सहज सनेहु। ममता रूपी जो चरु छ त्यसमा प्रेम रूपी घिउ मिलाउने र होम गर्ने, क्षमा रूपी अग्निमा शङ्का रूपी दाउरा बालेर। तब प्रेम बारी तर्पण, बारी भनेको जल, प्रेम रूपी जलले तर्पण गर्ने, भगवानसँग प्रेम हुनु त्यसले तर्पण गर्ने। जब हाम्रो शङ्का रूपी समिधा क्षमा रूपी अग्निमा जल छ, जब ममता आसक्ति रूपी चरुमा स्नेह रूपी घृत सहित प्रेमपूर्वक आहुति गरिन्छ, तब साधकमा प्रेम रूपी तर्पण हुन्छ। जब प्रेम रूपी तर्पण गरिन्छ तब साधकमा चाहिँ अग उच्चाटन मन बस करे मारेन मद मार। अब तपाईको मनमा उच्चाटन आदि हुन सक्दैन, जपमा मन लाग्छ। शङ्का आदि सबै भगवानकै चरणमा समर्पित, ममता आदि सबै भगवानको चरणमा समर्पित। यसरी सम्पूर्ण आफ्नो भावनाको उसै राम नाममा समर्पित गरेर जप गरियो भने अघटित घटत उच्चाटन गर्ने वृत्ति खत्तम हुन्छ। आकर्षे सुख सम्पदा सन्तोष विचार। आहा, विविध प्रकारको सुख सम्पत्तिको आकर्षण हुन्छ, विविध प्रकारको दिव्य। जिन यही भाँति भजन कियो मिले रघुपति ताही। जसले यो सिद्धान्त अनुसार भजन गर्छ उसले भगवत प्राप्त नगर्ने कोही शङ्का नै छैन। तुलसीदास प्रभु पथ चढ्यो जौ लेहु निवाही, स्वयं भगवान नै उसको साधना गरिदिनुहुन्छ। मन्त्रराज जपहि तुम्हारा पूजहि तुमहि सहित परिवारा। शास्त्रोक्त विधिमा छौँ हामी, आचार्यजनले बताएको उपायमा छौँ हामी। मनगढन्ते होइन यो धार्मिक अभियान, आह्वान, पैसा इकट्ठा गर्ने होइन, यो हाम्रो अनुष्ठान हो, जीवनको सत्यता हो। यसलाई गम्भीरतापूर्वक बुझ्नुहोस्। अब तपाईहरू जति पनि दीक्षित भएर जापमा लाग्नु भएको छ, अब रामायण पढ्ने वास्तविक अधिकारी हो। एक एक च्याप्टर रामायणको थोरै थोरै भए पनि भावपूर्वक पढ्न थाल्नुहोस्। भगवानको नाम, रूप, गुण, लीला, धाम, यसको बारम्बार चिन्तन गर्ने हो। मेरो रघुनाथ अति सुन्दर हुनुहुन्छ, मेरो रघुनाथ अति प्यारे होइसिन्छ, मेरो रघुनाथ दयालु हुनुहुन्छ, मेरो रघुनाथ उदार हुनुहुन्छ, मेरो रघुनाथ करुणाकै सागर हुनुहुन्छ, वात्सल्य निधि हुनुहुन्छ, अनन्त कोटि ब्रह्माण्डको नायक हुनुहुन्छ, सर्व उद्धार गर्नेवाला हुनुहुन्छ। एउटा सानो कमिलो भुसुनोको पनि उहाँ नै मित्र हुनुहुन्छ। और विकराल विकट दैत्य देव वा मानव या हाथीको पनि उहाँ नै मित्र हुनुहुन्छ। उहाँमै समस्त संसार समाहित छ र उहाँबाटै सबै व्याप्त छ। उहाँ नै मेरो प्रिय प्रियतम हुनुहुन्छ, उहाँ नै मेरो सखा हुनुहुन्छ, उहाँ नै मेरो माता पिता, उहाँ नै मेरो स्वामी हुनुहुन्छ। आहा, कति सुन्दर हुनुहुन्छ। बारम्बार भगवानको करुणा, भगवानको उदारता, भगवानको वात्सल्यता, भगवानको कारुण्यता, भगवानको यी दिव्य गुणहरूलाई मनमा निरन्तर स्मरण गर्ने। म कसको शरणमा छु? जगतपतिको शरणमा छु। जब हामीले उहाँलाई स्मरणै गरेका छैनौँ, जब उहाँको प्रति हामीले भाव नै टक्राएका छैनौँ, तब पनि हाम्रो भरण पोषण, हाम्रो लालन पालन त उहाँले गरिरहनु भएको छ। हामी त बरु कृतज्ञ हौँ। हामी जहाँ जाँदा पनि अन्तर्यामी रूपले सँगै हुनुहुन्छ। टाढा यात्रामा पनि सँगै, फर्केर आउँदा पनि सँगै, दुखीमा पनि सँगै, सुखीमा पनि सँगै। यस्तो कुनै क्षण, यस्तो कुनै समय छैन जो जीवलाई एक्लै परमात्माले छोडेको। यस्तो कुनै क्षण छैन। कुनै काल, तीनौं काल, चारौं युग, भूत भविष्य वर्तमान कहीँ कल्पना गर्न मिल्दैन कि यो जीवात्मा भगवानदेखि पृथक एक क्षण पनि रहन्छ भन्ने कुरा सम्भवै छैन। तर भगवानतिर पीठ फर्काएर बसिरहेछ, भगवानतिर पीठ फर्काएर संसारतिर मुख गरिरहेछ। बस यही बन्धन हो, यही दुःखको कारण हो। जसरी डराएको बच्चा आफ्नो आमातिर मुख फर्काएर आमालाई, आफ्नो दाजु दिदीलाई झ्याप्प अँगालो हाल्छ, त्यसै गरी संसारको व्यर्थता, निसारता, सारहीनताको चिन्तन गरेर हामीले मनलाई सम्झाउनु पर्छ। मन त कहाँ कसको चक्करमा परिस्, तिनलाई तैँले अहिलेसम्म पाएर तेरो उपलब्धि भलो के भयो? त सानो थिइस्, त्यतिखेर पनि त मिठो मिठो प्यार पाउनको लागि ललायत हुन्थिस्, नपाउँदा रुन्थिस्। त ठुलो भइस्, अब तँलाई पत्नी पति चाहियो। अब त झन् ठुलो भइस्, पत्नी पनि पाइस्, पति पनि पाइस्, अब तँलाई फेरि छोराछोरी चाहियो। अब तँलाई छोराछोरी पनि पाइस्, अब तँलाई फेरि बुहारी र ज्वाइँ पनि चाहियो। अब बुहारी ज्वाइँ पनि पाइस्, फेरि नाति र नातिना पनि चाहियो। ल हेर त, तर त्यसले तेरो उपलब्धि भयो के? तैँले पाइस् के? आफ्नो जीवन त व्यर्थ गमाइस्, रोगले ग्रसित गरिहाल्यो। जब सबै कुरा सम्पन्न भयो, छोरा छोरी, धन मान, नाति नातिना, घर, एउटा घर पहाडमा, एउटा घर राजधानीमा, एउटा घर विदेशमा, पकेटमा पैसा, सबै कुरा भइसक्यो। जब भोग्ने बेला आयो तब न त दुधको चियाई खान सक्छ, न भातै खान सक्छ, न घिउै पिउन सक्छ, मिठो लागेको गुलियो चिनी पनि खान मिलेन। हेर्नुहोस् है उसको दुर्दशा। यति यति एक एक पोका ट्याब्लेट खाँदा खाँदै जान्न जान्न मर्दिन मर्दिन भन्दा भन्दै बिचरा गइहाल्छ। त पायो के त्योबाट? विचार गर्नु। अनि यो नैसर्गिक हो। जीव आहार निद्रा भय मैथुन यो जीवबाट हुने नैसर्गिक हो। गरेर पनि त्यही हुने हो, नगरेर पनि त्यही हुने हो। गृहस्थीमा रहेर पनि त्यही आहार निद्रा भय मैथुन हो, अन्यत्र रहेर पनि आहार निद्रा भय मैथुन हो। यो सहज जीव धर्म हो, यो पुरुषार्थ होइन। जो तपाईले गरिरहनु भएको छ यो पुरुषार्थ होइन, यो कर्म होइन, यो कर्तव्य होइन। भोक लाग्छ, भोक भएपछि मुख छ खाने, मुख आँ गर्छ, त मुख आँ गरेपछि हात उठाउन जान्छ। यो जति गरेको त्यो हात उठाउने चेष्टा हो, तर बढी नै उठाइहाल्नुहुन्छ र पो बर्बाद। ज्यादै हेरिहाल्नुहुन्छ, बढी नै खाइहाल्नुहुन्छ, ज्यादै बोलिहाल्नुहुन्छ र बर्बाद हो। कर्म त होइन, कर्म त निज स्वरूप कसरी साक्षात्कार हुन्छ, यो देहाभ्यासबाट कसरी हामीले आत्माभ्यासमा पुग्ने, कसरी आत्मा साक्षात्कार गरेर यो संसारमा रहँदा रहँदै भगवत साक्षात्कार गर्ने, त त्यसको अरू कुनै उपायबाट सम्भव छैन। तपबाट, जपबाट, यज्ञबाट, कुनै अनुष्ठानबाट, केहीबाट पनि सम्भव छैन। फेरि मनमा भरिरहनु होला, किन मन्त्र दिएको र किन जप गराएको, किन यज्ञ गराउने भन्दै हुनुहुन्छ। त्यो जप गराउँदै गर्दा, त्यो यज्ञ गराउँदै गर्दा तपाईमा प्रीति उत्पन्न हुन्छ कि भनेर, प्रीति उत्पन्न गर्ने साधन हो यो। केवल मालामा मात्रै कुराको कुरा रह्यो भने माला फेर त जगमोया, जुग गया गया न मनका फेर, मनका भ्रम त आसक्ति त जाँदैन। माला जपेर उठो, उतापट्टि गाली गरिहाल्छ, उतापट्टि लोभ गरिहाल्छ, उतापट्टि कपट गरिहाल्छ, त मालाको के काम? कारण दोष तपाईको यति नै हो कि जो आसक्ति हामीले संसारपट्टि लगाएका छौँ त्यो आसक्ति भगवानपट्टि लगाउनु। यही हो तप, यही हो ज्ञान, यही हो ध्यान, यही हो साधना। त यसको लागि एक तन्त्र शासनमा बाँधिनुपर्छ। गुरुमुखी भएर मन्त्र र इष्टको निश्चय हुनुपर्छ। आफ्नो इष्ट, मन्त्र र गुरुमा अति दृढतापूर्वक आफूलाई बान्नुपर्छ। त्यहाँबाट स्वतन्त्र आफूलाई छिरिक्क हुनु हुँदैन। ए मन सावधान, म त सिद्ध गुरुको शिष्य पो त, म त श्रीरामको भक्त पो त, म त मर्यादित मर्यादा पुरुषको भक्त पो त। बारम्बार आफूलाई त्यो कण्ठी छामेर याद दिलाइरहनुपर्छ, त्यो मन्त्र स्मरण गरेर याद दिलाइरहनुपर्छ। म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ, म देव स्वरूप हुँ, म अब अविद्याको चक्रवाला होइन भनेर मनमा चिन्तन बिनाको साधनाले तपाई जति जपे पनि काम लाग्दैन। तरु कोट र मह विहंग बसे, तरु मरे न जैसे, घृतभरि कड़ाहन में औटत शशि बिम्ब कल्प कोटि शत औटत न तैसे साधनहीन साधन करिए त तैसे। गोस्वामीजी भन्नुहुन्छ साधनाको बारेमा, विचारहीन साधना, चिन्तन बिनाको साधना व्यक्तिलाई माथि उठाउँदैन। साधना चिन्तनयुक्त हुनु पर्यो, विचारयुक्त हुनु पर्यो। म श्री रामजीसँग प्रीति गर्नको लागि जप गर्दैछु, त्यो कुल मिलाएर भगवानको चरणमा प्रीति हुनुपर्छ। नभए कोही चरा रुखमा ठुङ्गेर चाहिँ सुकाइदिन्छु भनेर त्यो रुख सुक्छ। कसैले शशि चन्द्रमाको प्रतिबिम्बलाई कडाइमा घिउ भरेर 100 करोड कल्पसम्म त्यसलाई पकाउँदा त्यो पाक्छ, त्यसको मावा बन्छ त। त्यस्तै विचार बिनाको साधना, प्रेम बिनाको साधना, समर्पण बिनाको साधना 40 माला त क्या 40,000 लाख माला गरे पनि केही हुँदैन। त्यसकारणले मेरो सबै साधक जीवहरूसँग अनुरोध छ, तपाईहरू सबै दीक्षित भएकोले बिन्ती गर्छु, किनभने दीक्षा लिएको व्यक्ति राममय छ, उसले जाने पनि नजाने पनि ऊ रामको छ। भगवानसँग उनको करुणा कृपाको स्मरण गर, उनको दिव्य लीलाको स्मरण गर, उनको दिव्य स्वरूपको स्मरण गर, उनमा मन लगाऊ, उनीसँग प्रेम गर, प्रीति गर। जप गरिदिया होइन नि, जप गरिदिया भएर त भएन, जीवनको कर्तव्य हो हाम्रो। यसैको लागि यो मनुष्य शरीर भगवानले दिनुभएको हो निवृत्ति प्राप्तिको लागि। त त्यो निवृत्ति भगवानसँग प्रीति गरेर हुन्छ, त्यहीँबाट पराभक्ति आरम्भ हुन्छ। र तपाईहरू यति भाग्यशाली हुनुहुन्छ कि बहिरङ्ग जड जाप मात्रै छैन, तपाईलाई अन्तरशक्ति प्रदानपूर्वक अन्तरङ्ग जाप पनि छ। अन्तरङ्ग क्रियाको जपसँग मिलाएर हाम्रो एउटा निश्चित त 40 माला हो, अनिश्चित चालिसौँ हजार माला गर्नुहोस्, दिन रात बाँकी समय जता हिँड्दा डुल्दा उठ्दा बस्दा भइरहोस्, तर जिह्वा, मन, अर्थ अनि भित्र शरीरमा चलेको क्रिया, यो तिनटालाई एउटै ब्यालेन्समा ल्याउनको लागि अनि माला लिएर बस्नुपर्छ। त्यसलाई सधाउनु छ, नसधाइकन त्यो जताभावी कुद्छ, भौतारिन्छ। त्यसकारणले सधाउनका लागि माला रूपी डोरीले कस्नु छ त्यसलाई। त्यो माला मन्त्र, भित्र चलेको क्रिया, मन्त्रार्थ, यो एक ठाउँ कस्ने हो। और यता यसरी बारम्बार श्रीरामलाई बोलाएपछि श्रीराम हृदयमा आउनुहुन्छ। अहं वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित, म वैश्वानर अग्निको रूपले प्रत्येक जीवमा आश्रित छु। एकातिर अर्कोतिर वेदको पहिलो मन्त्र नै के हो? अग्नि मिडे पुरोहितम, होता हव्य स्वयं बनेर अग्नि रूपले भगवान विराजमान हुनुहुन्छ। त्यो होम गर्नाले भगवानलाई, तपाईँ त मूर्तिमा भोग लगाउनुहुन्छ, उठाएर त खानुहुन्न, त्यहाँ खानुहुन्छ त। अग्नि भगवानको मुख हो, मूर्तिमा भोग भावनाले लगाइन्छ, त्यहाँबाट भगवान भाव तन्मात्रा रस तन्मात्रा ग्रहण गर्नुहुन्छ, तन्मात्राको ग्रहण गर्नुहुन्छ। भगवान भाव ग्रहण गर्नुहुन्छ रस तन्मात्रा। हामी स्थूल हौँ, स्थूल शरीरलाई कार्बन चाहिन्छ, त्यसकारण हामी सिधै नखाइकन हुँदैन। तर सूक्ष्म शरीर जो छ उसले तन्मात्राको पनि अझ रस भाव ग्रहण गर्छ। त्यो मूर्तिमा हामीले जो भोग लगाउँछौँ त्यसमा भगवान रस तन्मात्रा ग्रहण गर्नुहुन्छ, त्यसमा पनि भाव ग्रहण गर्नुहुन्छ, त्यहाँ भावको भोग लाग्छ। अनि त्यो जो अन्नको गन्ध हो, अन्नको जो तन्मात्रा हो, त्यो भोग लाग्छ। त्यो तपाईँमा पनि त्यही हो मामला। तपाईँलाई मनपर्ने चिज चाहिँ सुनको थाली चाँदीको थालीमा पस्केर अगाडि राखिदिने, अनि त्यहाँ एउटा झिङ्गा मारेर राखिदिने, खाइन्छ। अथवा त्यस्तै दुर्गन्धवाला चिज एक थोपा चुहाइदिने, हो चिज साह्रै मनपर्ने, अनि ठुस्सो दुर्गन्ध गनाएपछि खानुहुन्छ। त्यो तपाईँहरू पनि भाव पहिले भाव तन्मात्राबाट खाएपछि बल्ल कार्बन हसुर्नुहुन्छ। त भगवान त केवल भाव तन्मात्रा मात्रै लिनुहुन्छ। त मूर्ति जो भोग लाग्छ, मूर्तिमा भोग लगाइन्छ, त्यहाँ भगवानले तन्मात्रा ग्रहण गर्नुहुन्छ। यो जप्नु मतलब भगवानलाई हृदयमा बोलाउनु। यसको दुईटा अभिप्राय बुझ्नु हजुरले, भगवानलाई हृदयमा बोलाउनु, आफूलाई भगवानको समर्पित गर्नु। भगवानले हाम्रो शरणागति हर हालतमा स्वीकार्नुपर्छ। उनले आफ्नो कसम खाएका छन् कि तद्विधि प्रणिपातेन, त विधिवत प्रणिपात हो, अथवा सकृदेव प्रपन्नाय तवास्मिति च याचते अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम एतद्व्रतम मम। मेरो के व्रत छ त गुरुमुखी भएर समर्पित हो। बस एकही जन्ममा एकैपल्टको अभिप्राय यहाँ सकृदेव प्रपन्नाय तवास्मिति च याचते, सकृद एकैपल्ट पनि यदि मेरो स्मरण गर्छस्, हे राम हे राघव म हजुरको शरणमा छु भन्छस् भने अहम सर्वभूतेभ्यो समस्त अभावबाट समस्त भयबाट, समस्त दुःख पापबाट तँलाई मोक्षयिष्याम, निवृत्ति गर्छु म, अभय प्रदान गर्छु। त्यहाँ एतद भन्नाले एक वचन एकैपल्ट सिद्ध हुन्छ। त्यो अभिप्राय एकै जन्ममा, अर्को जन्म उस जीवको हुँदै हुँदैन। जसले श्री राम शरणागति प्राप्त गरे उस जीवको अर्को जन्म हुँदै हुँदैन। यो ग्यारेन्टी गरेको छ स्वयं भगवानले। सकृदेव प्रपन्नाय तवाय स्मृति च याचते अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम। त म मेरो यो दृढ प्रतिज्ञा हो, व्रतम मम, भुजा उठाई पण किन रघुनाथ। गीतामा पनि त्यसरी प्रतिज्ञा गर्नुहुन्छ। बस सर्वधर्मानि परित्यज्य मामेकम शरणं व्रज। त मनको सम्पूर्ण दुविधालाई मिटाएर मम मेरो शरणमा त आइज। मन्मना भव, मेरो मनवाला बन, आफ्नो मनवाला नबन। मेरो मनवाला बन्नु मतलब गुरुको मनवाला बन्नु। गुरुदेवले जो आचरण दिनुभयो, जो धारणा दिनुभयो, त्यो धारणामा आफूलाई राख्नु, त्यही भगवत मनवाला हो। त्यो भएपछि के हुन्छ? अहम सर्व पापेभ्यो, म तँलाई समस्त पुण्य त भगवानको चिन्तन गर्दै नाश भइहाल्छ, जो बाँध्नेवाला पाप शेष रहन्छ त्यसबाट पनि मोक्षयिष्यामः, तँलाई आफ्नो परम धाम पठाउँछु। र विश्वास गर, यद गत्वा न निवर्तन्ते, गइसकेपछि फेरि फर्केर आउनु पर्दैन। तद्धाम परम मम, उस परम दिव्य धामको पुग्छस् त। त्यसको लागि मनुष्य शरीर पाएको हो। र आज श्री रामनामको जागृति गराउनु जरुरी छ, रामनामको आन्दोलन मचाउनु जरुरी छ। ती आएका महात्मा तैँले त रामनामको आन्दोलन गरिछस् भन्दै गए नि। त वास्तवमा यो रामनामको आन्दोलन हो। यही आत्मकल्याणको आनन्द, यही परमार्थको उपाय हो। त हामीले परमार्थको आनन्द गर्ने हो, स्वार्थको आन्दोलन गर्ने, परमार्थको आन्दोलन। स्वार्थ साँच जीव कौँ मन कर्म वचन राम पद नेह। जीवको सच्चा स्वार्थ वा सच्चा परमार्थ नै भगवानको चरणमा प्रेम स्नेह हुनु हो। त यो आन्दोलन राष्ट्रव्यापक होइन, जगव्यापक गर्नु छ। हरेकको मुखबाट भगवान नाम उच्चारण गराउनु छ, भगवानको कारुण्य स्वरूपको याद दिलाउनु छ, भगवानको कृपाले को को तरे त्यो सम्झना गराउनु छ। प्रत्येक शब्द शब्दको छुट्टै अवस्था हुन्छ। ती माता पिता भन्ने बित्तिकै कारुण्य करुणा अवस्था आउँछ, अधिकार प्राप्त हुन्छ। ती अर्को साइनो लाउने बित्तिकै परायपन भइहाल्छ, तर नजिकी पिता या माताबाट हुन्छ। त्यसै गरी राम यो भगवानको सबभन्दा नजिकी सर्वगुण आकर्षण। त्यो राम नाम भनेर कदापि गोली चल्न सक्दैन, गोली त परिजाओस्, यो कमिलालाई पनि नाग्न सक्दैन। त्यसो हुनाले आज आवश्यकता छ विश्वमा श्री राम नाम जगाउन। महायोग भनेको राम नाम जप ध्यान साधना हो। प्रथम चरणको साधना दिएर भाव र भक्तिमा जागेको व्यक्तिलाई भगवत रूपमा ल्याउनका लागि केही नभनिकन कमसेकम आधा घण्टा ध्यानमा त बसोस् भनेर हामीले स्वतन्त्र तानेका छौँ। ठिक छ, त्यो जो भइराखेको। जब उसमा नित्य उसले 10-8 महिना पनि आधा घण्टा पौने घण्टा बस्न सुरु गर्छ, तब उसमा स्वतः चित्त निर्मल स्तर हुँदै जान्छ र भगवानको भक्ति जागृत हुन थाल्छ, तब उसलाई राम नाम रुचि लागिहाल्छ। त यहाँ उपस्थित प्राय हजुरहरू सबै आधिकारिक भगवानको हुनुहुन्छ, गौरव गर्नुहोस् आफूलाई। यो जाप जो हो, प्रभु हजुरले कसम खाएको छ, गुरुमुखी भएर एकपल्ट पनि त मेरो शरणमा आइज, म तँलाई सब प्रकारले परिपूर्ण गर्छु भनेको छ। अब आफ्नो वचन पुरा गर भन्ने हो। भगवानसँगको आन्दोलन हो हाम्रो यो। बारम्बार बारम्बार तपाईँको बाँझो हृदयमा सरसता उत्पन्न गर्नु छ, करुणा उत्पन्न गर्नु छ, त्यहाँ श्री रामजीलाई कोमल बनाएर विराजमान गराउनु छ। कठोरतामा रामजी विराजमान होइसिन्न, साह्रै कोमल हुनुहुन्छ। त्यसको लागि अनि बारम्बार बारम्बार अति भावपूर्वक आँखाबाट आँसुपात गर्दै अत्यन्त गदगद रोमाञ्च भएर एकदम आनन्दले जप्नुहोस्। कहाँ हैरान भएर जपेको, एकदम करुणामा भावमा लयमा एकै मालाले केसम्म कहाँ हुन्छ। घन्टौँको ध्यानको कुरा गर्नुहुन्छ, एक मिनट ध्यान लागे के भइहाल्छ। जे जे रूपले तपाईँले चिन्तन गर्नुहुन्छ यतिखेर त्यही रूप आउँछ। भावना जसको जस्तो छ उसले त्यही रूपमा ईश्वरलाई प्राप्त गर्छ। त्यसकारणले धारयत धर्म, यहाँ गुरुदेवले हामीलाई भावना सिकाउनुहुन्छ, त्यसको धारणा नै धर्म हो। धर्मको अरू कुनै परिभाषा होइन। जुन धारणाले सब प्रकारले अभ्युदय हुन्छ, यतो अभ्युदय, सब प्रकारले जहाँ यतो अभ्युदय हुन्छ ततो धारयत, त्यही धारणा नै धर्म हो। त्यो धारणा वेदले, त्यो गुरुदेवले हामीलाई सिकाउनुहुन्छ। त्यो केवल यही हो, भाव शुद्ध राखेर श्री राम नामको जप गर्नु। श्री राम नामको जप निरन्तर गर्नाले अशुद्ध भावनाहरू पनि शुद्ध हुँदै जान्छ। अशुद्ध भावना त उठ्छ, तर गुरुदेवको सान्निध्यता र अनि राम नामको जप नछोड्नु, बारम्बार आफूलाई निरीक्षण गरिरहनु। त्यसरी आफूमा सक्रियता गराएर प्रेम उत्पन्न गर्नुहोस्, जाप गर्नुहोस्। यतिखेर जापक जन्त प्रहलादको भाँति भइहाले, अन्यले सहयोग पुर्याउने पनि ती असीम कृपाको पात्र हुनेछन्।
सबैमा यो चेतना जगाउनुहोस्, हरेकमा रामनाम जो कोही भेट्नुहोस्, एउटा तपाईहरुले स्वतन्त्र गर्न आउने अधिकार के छ भने रामनाम जप भैया। उठ्दा बस्दा खाता पिउँदा मनमा रामनाम जप भन्नुहोस् उसलाई, रामायण पढ रामनाम जप, रामायण पढ रामनाम जप, हनुमान चालिसा पढ, यो सिकाउँ जोसुकैलाई पनि। जोसुकै भेटिन्छ सबलाई फकाई फकाई आधा एक घण्टा त आफ्नो आत्मनिरीक्षणमा लो, सिद्ध महायोग ध्यानमा बस, यो कुरामा प्रेरित गरौँ। हर व्यक्तिलाई महायोग ध्यान साधनामा राखौँ, भगवान नाम जपाउन प्रेरित गरौँ, श्री रामचरित मानस पढाउँ, त्यो पढ्न प्रेरित गरौँ। हरेकको यही लक्ष्य राखौँ र आफू पनि त्यही गरौँ। फेरि 2-4 वर्षमा हेर्नुहोस् कति विचित्र परिवर्तन समाजमा आउँछ। भौतिक समृद्धिको साथ यदि हृदयमा भगवानको वास भयो भने त आहा, सुनमा सुगन्ध भइहाल्छ। त्यो रावणको लङ्का कुन कामको जहाँ रामै छैनन्, आखिर जलेर नष्ट भएन, भयो कि भएन भन्नु त? त्यसकारणले बिना भगवानको भक्तिको त्यो धन, त्यो सम्पदा, त्यो छोरा, त्यो छोरी, त्यो घर, त्यो हृदय, त्यो आँखा, त्यो कान के कामको जहाँ भगवान नाम श्रवण हुँदैन, जहाँ भगवान नाम उच्चारण हुँदैन, सन्तोंको दर्शन हुँदैन, के कामको त्यो?